तोड्नै नसकिने विश्व कीर्तिमान बनाएका दीपेन्द्रसिंह ऐरी। नेपाली क्रिकेटले थुप्रै इतिहासहरू बनाइसकेको छ, थुप्रै कीर्तिमानीहरू बनाइसकेको छ। ती कीर्तिमानीहरू कति अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासका लागि छन् भने कति नेपाली क्रिकेट इतिहासका लागि छन्। यही मेसोमा नेपाली अलराउन्डर दीपेन्द्रसिंह ऐरीले विश्व क्रिकेटमा कहिल्यै नतोडिने कीर्तिमानी बनाएका छन्। विश्वस्तरीय क्रिकेटमा उनले 9 बलमा अर्धशतक हानेर उक्त कीर्तिमानी खडा गरेका हुन्। एसियन गेम्समा मंगोलिया विरुद्ध उनले उक्त कीर्तिमानी खडा गरेका हुन्। सँगसँगै नेपाली क्रिकेटमा पनि टी20मा सबैभन्दा धेरै रन हान्ने उनी नै हुन्। यो सामग्री तयार पार्दा सम्ममा उनले 46 खेलमा 1344 रन प्रहार गरिसकेका छन्। उनी नेपाली खेलाडीको इतिहासमा सबैभन्दा छिटो 1000 अन्तर्राष्ट्रिय रन पूरा गर्ने पनि पहिलो व्यक्ति हुन्। दीपेन्द्रसिंह ऐरीले सबैभन्दा धेरै रन 110 रन हानेका छन्। उनले मलेसिया विरुद्ध 110 रन प्रहार गरेका थिए। दीपेन्द्रसिंह ऐरीको जन्म विक्रमसम्वत 2056 साल माघ 10 गते भएको हो। उनी कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा जन्मिएका हुन्। कञ्चनपुर जिल्ला क्रिकेटको उर्वर भूमि मानिन्छ। एकदमै लजालु स्वभावका दीपेन्द्रसिंह सानैदेखि खेलप्रति आकर्षित थिए। उनी ब्याडमिन्टन, टेबल टेनिस र फुटबल खेल्न पनि खुब रुचि राख्थे, तर उनी जहाँ हुर्किए त्यहाँको माहौल क्रिकेटमय थियो। त्यसैले उनी ज्यादा जसो क्रिकेटमै डुब्दै गए। त्यसमाथि पनि घरमा उनकै दाजु पनि त्यतिबेला स्थानीय खेलहरूमा राम्रो खेलाडी थिए। दाजुहरूकै पछाडि लाग्दा लाग्दै उनले क्रिकेट खेल्न सिके। हुन त उनलाई सानो छँदा स्थानीय क्रिकेट खेलमा टिममा चाहिँ राखिन्थ्यो, तर उनलाई 11 जना बाहिर नै राखिन्थ्यो। उनी भन्छन्, त्यतिबेला मेरो काम भनेको बाउन्ड्री पार गरेका बल ल्याउने मात्रै हुन्थ्यो। उनले पढेको विद्यालयमा अतिरिक्त क्रियाकलापहरूमा क्रिकेट पनि समावेश हुन्थ्यो। विद्यालयमा उनको खेल राम्रो लागेकाले उनी कक्षा 7 मा पढ्दा विद्यालयका खेलकुद शिक्षकले उनलाई प्याप्सन कपका लागि छनौट गरेका थिए। उनले पहिलो अवसरलाई नै राम्रो सदुपयोग गरेर चमत्कार देखाए। पहिलो खेलमा नै 45 बलमा 50 रन हानेर आफ्नो सुनौलो क्रिकेट यात्राको सुरुवात गरे। कक्षा 8 मा पढ्दा उनले प्याप्सन कपमा प्लेयर अफ the सिरिजको पुरस्कार प्राप्त गरे। फेरि उनले कक्षा 9 मा पढ्दा पनि प्याप्सन कपमा प्लेयर अफ the सिरिजको पुरस्कार प्राप्त गरे। यसरी उनले निरन्तर 3 वर्षसम्म उत्कृष्ट प्रदर्शन गरेपछि उनी कञ्चनपुरका जिल्ला स्तरीय कोचको नजरमा परे। उनलाई विभिन्न बन्द प्रशिक्षणहरूमा सहभागी गराइयो। ती प्रशिक्षणहरूमा उनले दिएको उत्कृष्ट प्रस्तुतिले उनलाई काठमाडौँसम्मको यात्रा गरायो। सन् 2016 मा भएको 16 वर्षे उमेर समूहको नेपाली टोलीमा उनी छनौट भएनन्, तर लगत्तै भएको 19 वर्ष मुनिको नेपाली टोलीमा उनी छनौट भए। त्यसपछि उनले आफ्नो कला देखाउन थाले। यस समूहबाट उनले आईसीसी विश्वकप र एसियन कपका लागि थुप्रै खेल खेले। श्रीलङ्का, बङ्गलादेश, भारत, हङकङ, सिङ्गापुर आदिसँग यी खेलहरूमा उनले राम्रो प्रदर्शन गरेका थिए। 2016मा भएको श्रीलङ्कासँगको खेलमा उनले 99 बलमा 90 रन बनाएका थिए। उक्त खेलमा नेपाल श्रीलङ्कासँग 2 रनले पराजित भएको थियो। 2 रनले पराजित हुँदा उनी मैदानमै घुँडा टेकेर रोएका थिए। सन् 2017मा सिङ्गापुरसँग खेल्दा उनले 83 बलमा 54 रन हानेर टिमलाई जिताएका थिए। सन् 2017मा भारतसँग खेल्दा भने नेपालको तर्फबाट उनी कप्तान थिए। सो खेलमा उनले जादु नै देखाए। जम्मा 101 बल खेल्दा उनले 6 चौका र 2 छक्काको मद्दतले 88 रन बनाएका थिए भने 10 ओभर बलिङ गर्दा 4 विकेट पनि लिएका थिए। सो खेलमा उनी प्लेयर अफ the match मात्रै भएनन्, भारतमाथि जित हासिल गरेर इतिहास बनाए। दीपेन्द्रसिंह ऐरीका केही जादुमय खेलहरूको उदाहरण हेर्न सकिन्छ। जस्तै दीपेन्द्रसिंह ऐरी नेपाली राष्ट्रिय टिमका लागि सन् 2017मा छनौट भए। उनले खेलेको पहिलो अन्तर्राष्ट्रिय खेल विश्व क्रिकेट लिग च्याम्पियन्स 11 मार्च 2017मा केन्या विरुद्धको हो। केन्यासँग पहिलो खेलमा नेपाल पराजित भए पनि दोस्रो खेलमा नेपाल जित हात पार्न चाहन्थ्यो। पहिले ब्याटिङ गरेको केन्याले नेपाललाई 156 रनको लक्ष्य दिएको थियो, तर नेपालको सुरुवात राम्रो भएन। पहिलो 2 विकेट गुमाउँदा 14 रन मात्रै जोडेको थियो।
त्यसपछि ब्याटिङ गर्न आएका ऐरीले तेस्रो विकेटका लागि ज्ञानेन्द्र मल्लसँग 111 रनको साझेदारी गर्दै नेपाललाई जित नजिक पुर्याएका थिए। 66 बलमा ऐरीले 8 चौका र 1 छक्का प्रहार गरेका थिए, जुन नेपाली राष्ट्रिय टोलीका लागि उनको पहिलो अर्धशतक थियो। बंगलादेशको 23 वर्ष मुनिको टिमले दिएको 258 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले पहिलो 3 विकेट गुमाउँदा 16 रन मात्रै जोडेको थियो। ऐरीले चौथो विकेटका लागि दिलीप नाथसँग 98 रनको साझेदारी गर्ने क्रममा अर्धशतक बनाएका थिए। राष्ट्रिय टिमको लागि दोस्रो अर्धशतक बनाउने क्रममा ऐरीले स्तरीय बंगलादेशी बलर विरुद्ध राम्रो ब्याटिङ गरेका थिए। नेपालले खेल जित्न नसके पनि उनले 56 रन प्रहार गरेका थिए। नेपालको लागि तेस्रो अर्धशतक बनाउने क्रममा दिपेन्द्रले हङकङ विरुद्ध 7 विकेटको जितमा उत्कृष्ट इनिङ खेलेका थिए। हङकङले दिएको 215 रनको लक्ष्य पछ्याउने क्रममा ऐरीले अभिजित 60 रन बनाउन 83 बलमा 5 चौका र 1 छक्का प्रहार गरेका थिए। यस क्रममा उनले शरद भेस्वाकरसँग 115 रनको विशाल साझेदारी गरेका थिए। पपुवा न्युगिनीलाई 6 विकेटले पराजित गर्ने क्रममा नेपालले मात्र 115 रनको लक्ष्य पाएको थियो, तर 35 रनमै 3 विकेट गुमाइसकेको थियो। त्यसपछि नेपाललाई सुरक्षित गन्तव्य प्रदान गर्ने क्रममा ऐरीले चौथो विकेटका लागि आरिफ शेखसँग 67 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। अभिजित 50 रन बनाउँदै राष्ट्रिय टोलीका लागि चौथो अर्धशतक बनाउने क्रममा उनले 58 बलमा 1 चौका र 3 छक्का प्रहार गरेका थिए। मलेसियामा सम्पन्न प्रतियोगिताको बायुमास ओभल मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले 60 रन जोड्दा 5 विकेट गुमाइसकेको थियो। नेपाल हार्ने अवस्थामा थियो, तर दिपेन्द्रले छैटौं विकेटका लागि आरिफ शेखसँग 101 रनको साझेदारी गर्दै राष्ट्रिय टिमका लागि पाँचौं अर्धशतक समेत पूरा गरेका थिए। 54 रन बनाउँदा 51 बलमा उनले 6 चौका र 1 छक्का प्रहार गरेका थिए। अन्ततः 188 रनको लक्ष्य पछ्याउने क्रममा मलेसिया 19 रनले पराजित भएको थियो। 2019 जनवरी फेब्रुअरीमा युएईसँग ऐतिहासिक टी20 र एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत 3 एकदिवसीय अन्तर्राष्ट्रिय र पहिलो टी20 अन्तर्राष्ट्रियमा दीपेन्द्रसिंह ऐरीको ब्याट नचल्दा उनी आलोचनाको शिकार बनेका थिए। तर दोस्रो टी20 खेलमा उनले अति आवश्यक 47 रनको अभिजित इनिङ खेल्दै नेपाललाई जित दिलाएका थिए। त्यस क्रममा उनले 41 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका थिए। उक्त खेलमा नेपाल खराब अवस्थामा पुगिसकेको थियो। दिपेन्द्रले पवन सर्राफसँग छैटौं विकेटका लागि 55 रनको साझेदारी गर्दै जितको नजिक पुर्याए। जितका लागि 7 रन आवश्यक हुँदा पवनले अन्तिम ओभरको पहिलो बलमा आफ्नो विकेट गुमाएका थिए। त्यसको लगत्तै दिपेन्द्रले छक्का र चौका प्रहार गर्दा नेपालले खेल जितेको थियो। 2022 अप्रिलमा सम्पन्न मलेसिया, पपुवा न्युगिनी र नेपालको त्रिदेशीय खेलमा नेपालले 5 खेलमा 5 खेल जित्यो। त्यो जितमा दीपेन्द्रसिंह ऐरीको महत्त्वपूर्ण भूमिका रह्यो। सेमी फाइनलमा नेपाल मलेसियासँग खेलिरहेको थियो। उनी not out खेलिरहेका थिए र 88 रन बनाएका थिए। अन्तिम ओभरको पहिलो बलमा 2 रन जोडेर 90 रन बनाए। दोस्रो बलमा डट भयो। त्यसपछि उनले ब्याटिङको जादु चलाए। तेस्रो बलमा छक्का हानेर 96 रन बनाए। चौथो बलमा छक्का हानेर 102 रन बनाए। पाँचौं बलमा फेरि छक्का हानेर 108 रन बनाए र अन्तिम बलमा 2 रन जोड्दै 110 रन बनाए। त्योभन्दा अगाडि पपुवा न्युगिनीसँगै भएको एक दिवसीय खेलमा उनले एक दिवसीय करियरको पहिलो शतक प्रहार गरेका थिए। एक दिवसीय शतक प्रहार गर्ने उनी पारस खड्का र रोहित पौडेलपछि तेस्रो नेपाली खेलाडी बनेका थिए। रोहित पौडेलले त्यसको एक दिन अगाडि मात्रै शतक बनाएका थिए। उनी अब एक दिवसीय र टी20 आईमा शतक प्रहार गर्ने दोस्रो नेपाली खेलाडी बनेका छन्। उनीभन्दा अघि पूर्व कप्तान पारस खड्काले दुवै फर्म्याटमा शतक प्रहार गरेका थिए। दीपेन्द्रसिंह ऐरी नेपालबाट सर्वाधिक टी20 अन्तर्राष्ट्रिय रन बनाउने खेलाडी भएका छन्। यो सामग्री तयार पार्दा सम्ममा उनले जम्मा 1344 टी20 अन्तर्राष्ट्रिय रन हानेका छन्, जसमा 1 शतक र 7 अर्धशतक प्रहार गरेका छन्। उनले जम्मा 46 खेलमा 104 चौका र 52 छक्का प्रहार गरेका छन्।
एक दिवसीयमा भने 51 खेलमा 1 शतक र 3 अर्धशतक सहित जम्मा 889 रन बनाएका छन्, जसमा 77 चौका र 12 छक्का समावेश छन्। एक दिवसीय खेलमा नेपाल विश्वकप छनौटका लागि योग्य हुन र एक दिवसीय मान्यता जोगाउन पनि दीपेन्द्रसिंह ऐरीको धेरै ठूलो भूमिका रहेको थियो। यो अवधिमा चाहे स्कटल्यान्डका विरुद्ध 85 रन हानेर होस् अथवा युएईका विरुद्ध जित्नै पर्ने खेलमा आसिफ खान र मेयप्पन जस्ता खेल जिताउन सक्ने खेलाडीहरूलाई ब्याक टु ब्याक विकेट लिएर होस् अथवा युएईसँगकै अर्को खेलमा 76 बलमा 85 रन हानेर होस्। यो त अन्तर्राष्ट्रिय कुरा भयो। राष्ट्रिय खेलमा पनि उनी अरू खेलाडीभन्दा अगाडि छन्। नेपाल पुलिस क्लबबाट खेल्ने उनको नाममा 140 रनको कीर्तिमानी छ, जुन नेपाली खेलाडीको एकै खेलमा आएको सबैभन्दा धेरै व्यक्तिगत रन हो। उनको अर्को विशेषता हो ट्याटु। उनले आफ्नो देब्रे हातमा आफ्नो जन्ममितिको ट्याटु बनाएका छन् भने दाहिने हातमा उनले खेल जीवनमा उपलब्धि हासिल गरेका विशेष मितिहरू खोपाएका छन् र उनका अनुसार यी क्रमशः बढ्दै जानेछन्। दीपेन्द्रसिंह ऐरीको सबैभन्दा ठूलो विश्व कीर्तिमानी भनेको मंगोलिया विरुद्धको खेलमा बनेको हो। उक्त कीर्तिमानी त लगभग अब कुनै प्राविधिक कारण बाहेक अथवा आईसीसीको नियममा परिवर्तन हुनु बाहेक कुनै पनि तरिकाले तोडिन सम्भव नै छैन। उनले 9 बलमा 50 रन हानेर सबैभन्दा छिटो अर्धशतक बनाउने विश्व कीर्तिमानी बनाएका छन्। चीनको हाङजाउमा भएको 19औं एसियाली खेलकुद 2022 अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगितामा 2080 असोज 10 गते उक्त कीर्तिमानी बनाएका थिए। उनले उक्त खेलमा दुई दुर्लभ विश्व कीर्तिमानी बनाएका हुन्। पहिलो 9 बलमा 50 रन हानेर र अर्को हालसम्मकै सबैभन्दा ठूलो स्ट्राइक रेट कायम गरेर। उनले 10 बलमा 52 रन प्रहार गर्दै 520 को स्ट्राइक रेट कायम गरेका थिए। 10 भन्दा बढी बल खेल्ने विश्वका कुनै पनि खेलाडीले हालसम्म 500 भन्दा बढीको स्ट्राइक रेट कायम गर्न सकेका छैनन्। सानोमा आर्मी बन्ने ठूलो सपना भएका दीपेन्द्रसिंह ऐरी अस्ट्रेलियाका भेटरान क्रिकेटर स्टेफ स्मिथका फ्यान हुन्। उनी जीवनमा कुनै बेला साह्रै धेरै खुसी भएका छन् भने पहिलोपल्ट राष्ट्रिय टिममा छनौट भएर नेपालको जर्सी लगाउन पाउँदा भएका छन् र दोस्रो पटक भने नेपालले स्कटल्यान्डलाई जितेर एक दिवसीय मान्यता पाएको दिन भएका छन्। अब भने दिपेन्द्र नेपाली क्रिकेटमा भरोसा भएका छन्। उनको खेल जीवन अझै उत्कृष्ट बन्दै जाओस्, अन्तर्राष्ट्रिय कीर्तिमानीहरू थपिँदै जाउन्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले नेपाली क्रिकेट टोलीका भरोसा भेटरान क्रिकेटर दीपेन्द्रसिंह ऐरीको जीवन कथा प्रस्तुत गरेर सुनायौं। तपाईहरू ककसले दीपेन्द्रसिंह ऐरीले खेलेको क्रिकेट हेर्नुभएको छ? उनको क्रिकेट खेल तपाईहरूलाई कस्तो लाग्छ? उनको फिल्डिङ तपाईहरूलाई कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।